दर्शकबिन, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। दर्शकबिन, आज मजाको टिभीमा पल शाहका बारेमा चर्चा गरौँ र पल शाहले गायिका समीक्षा अधिकारीका बारेमा राम्रा राम्रा शब्दहरू खर्चिएका छन्। उनले आफू समीक्षाको उन्नति प्रगति देखेर निकै खुसी भएको भनेर बताएका छन्। राम्रो कला र गला भएकी गायिकाको रूपमा उनले समीक्षाको तारिफ मात्रै गरेनन् कि समीक्षा अधिकारी, त्यस्तै गरेर एलिना चौहान र रचना रिमाल मध्ये एक गायिकालाई छान्नुपर्दा उनले समीक्षा अधिकारीलाई नै छाने। यसबाट पनि बुझ्न सकिन्छ कि अब पल शाह समीक्षासँगको दुश्मनीलाई भुलाएर दोस्तीको हात अगाडि बढाउन चाहन्छन्। समीक्षासँगको दुश्मनी पल शाहका लागि निकै भारी पर्दै आएको जस्तो पनि देखिन्छ। दर्शकबिन, जब जब पल शाहको सिनेमा रिलिज हुन्छ तब तब समीक्षाले सामाजिक सञ्जालमा लेख्ने चिजहरूले पनि पलको सिनेमालाई चाहिँ ठुलो असर गर्ने गरेको देखिन्छ र समीक्षाको पक्षमा यति बेला भनौँ न एकदमै ठुलो मास छ। समीक्षाको समर्थनमा उभिने अडियन्सले सिनेमाको हिट फ्लपमा पनि निकै नै ठुलो प्रभाव पार्न सक्ने देखिन्छ। रामायण रिलिजका बेला समीक्षाले लेखेको पूजा शर्मा लक्षित स्टेटसले सिनेमाको व्यापारमा निकै नै ठुलो प्रभाव पारेको हामीले कहाँ नै बिर्सेका छौँ र सायद यो चिजलाई पनि पल शाहले राम्रोसँग बुझेका होलान् अहिले आएर। जेलबाट बाहिर आए पछाडि पनि केही कार्यक्रमहरूमा भने पल शाह र समीक्षा अधिकारीको जम्का भेट भने भएको नै थियो, तर पनि एकअर्कासँग पल र समीक्षाको बोलचाल भने भएन। तर अहिले आएर भने पल शाहले प्रकाश सुवेदीको कार्यक्रममा गएर चाहिँ समीक्षाका बारेमा निकै मजाले बोलेका छन्। समीक्षाको उन्नति प्रगतिले आफू एकदमै खुसी भएको भनेर मात्रै भन्न भ्याएनन् कि समीक्षालाई बधाई समेत दिए पल शाहले। उनले समीक्षालाई कला र गलाकी धनी गायिका, सुरिली गायिका भनेर चाहिँ तारिफमाथि तारिफ गरेका छन् पल शाहले।
समीक्षा अधिकारीजी एकदम राम्रो कला भएको, एउटा गला भएको राम्रो सिङ्गर, अनि उहाँको प्रगति देख्दा खुसी लाग्छ होइन। सबैतिर मेला महोत्सवदेखि लिएर अहिले हेर्नुहोस् चलचित्रमा हेर्नुहोस् होइन, देश विदेशको हजुर हजुर भिडियो त छँदैछ।
अहिले त देश विदेश छाउनु भएको छ, चलचित्रमा छाउनु भएको छ।
सो त्यो देख्दा खुसी लाग्छ अनि अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको प्रगति भइरहेको देखाएको छु होइन। सो बधाई छ हजुरलाई।
अरे वाह, गजब छ। तपाईँलाई चाहिँ यो तारिफ कस्तो लाग्यो? पल शाहले समीक्षालाई गरेको तारिफ तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र यता दुर्गेश थापालाई पनि पल शाहले राम्रो भनेका छन्। अहिले सम्बन्ध पहिलेको जस्तै राम्रो भएको भनेर पल शाहले भन्न भ्याएका छन्। दुर्गेश थापालाई उनले एउटा गजबको इन्टरटेनर भएको भनेर पनि बताएका छन् र दुर्गेशसँग पहिलेको जस्तो भनौँ न बाक्लो भेटघाट नभए पनि सम्बन्ध भने राम्रै रहेको भनेर पलले बताएका छन्।
त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ।
छँदैछ।
र यता पल शाहले जेल जीवनका केही कुराहरू पनि प्रकाश सुवेदीसँग सेयर गरेका छन् कार्यक्रममा। जेलमा रहँदा दसैँको टिकाको दिन एकदमै नरमाइलो लागेको भनेर उनले सेयर गरेका छन् भने जेलमा आफू रहँदाखेरि आफ्नै आमा आफूलाई भेट्न आउँदाको क्षण चाहिँ आफूलाई एकदमै गाह्रो भएको भनेर उनले सेयर गरेका छन्।
त्यही अब रोहितमा मैले सक्दो मैले चाहिँ सम्झाएँ, फकाएँ, खुलाएँ, हुन्छ नि, एकदमै खुसी बनाएँ। म अब केही दिन छ, केही दिन मात्रै म आइहाल्छु नि भनेर हँसाएँ।
जस्तो पल शाहले यसअगाडि पनि जेल जीवनका बारेमा आफ्ना कुराहरू सेयर गर्दाखेरि सन्दीप छेत्रीसँगको कार्यक्रम निकै नै विवादमा पनि आएको थियो। विशेष गरेर उनीहरूको हुन्छ नि प्रस्तुतिलाई लिएर चाहिँ नि धेरै नै विवाद पनि भयो, धेरै नै आलोचना पनि भयो त्यो बेलामा पल र सन्दीप छेत्रीको त्यो कार्यक्रमको। र त कान्तिपुर टिभीले पनि सन्दीप छेत्रीको कार्यक्रम नै हटाइदियो कान्तिपुर टिभीबाट। सामाजिक सञ्जालभरि पलको सो अन्तर्वार्ता र सोही कार्यक्रमको बारेमा धेरै चर्चा परिचर्चा टिका टिप्पणी भयो, धेरैले आलोचना पनि गरे पल र सन्दीप दुवैजनाको। अब सो कार्यक्रमले पल र सन्दीप दुवैजनालाई एक हिसाबले भनौँ भने ब्याकफायर गर्यो। पल चाहिँ यति बेला त्यो कार्यक्रम र त्यो दिनहरू सम्झन पनि चाहँदैनन्। उनी त्यो कार्यक्रम र त्यो अन्तर्वार्तालाई बिर्सन लायक पल भनेर बताउँछन्। सँगै अब पलले जेल बाहिर आउँदाखेरि गरिएको फुलमाला र अबिर जात्राको बारेमा पनि मुख खोलेका छन् धेरै पछाडि। जेलबाट निस्कँदा पनि के के न जितेर आए जस्तो, के को फुलमाला हो, के को अबिर जात्रा हो, के को हर्ष बढाइ हो भनेर त्यो बेलामा धेरै नै प्रतिक्रियाहरू आएको थियो। त्यो बारेमा आफूलाई चाहिँ केही पनि थाहा नभएको र आफूले त्यस्तो गर्न नचाहेको भनेर उनले बताएका छन्। तर अब जेलदेखि बाहिर निक्लिने बित्तिकै चाहिँ मानिसहरूले त्यसरी माया गरेर लगाइदिएको फुलमाला र अबिरलाई चाहिँ आफूले अस्वीकार गर्न नसकेको, आफ्नो चाहना त्यस्तो गर्ने नभए पनि दर्शकको माया र प्रेमलाई आफूले रिस्पेक्ट गरेको भनेर पल शाहले बताएका छन्। र यदि सो कुराले चाहिँ कहीँ कसैको चित्त दुखेको छ, कसैलाई असर परेको छ भने आफू क्षमा प्रार्थी रहेको भनेर पनि पल शाहले भन्न भ्याएका छन्।
फुलमाला लगाइयो, मैले मलाई लाउनुहोस् पनि भने होइन, होइन तपाईँले मलाई लाउनुपर्छ आउनुहोस् पनि भनेको होइन मैले। त्यहाँ चाहिँ अब उहाँहरू खुसियालीमा आफ्नो छोरा आफ्नो भाइ सम्झेर फुलमाला लगाइदियो, उहाँले लगाइदिनु भयो। तर त्यो चिजमा चाहिँ मैले नो भन्नु नमिल्ने हो नि त, खासमा मिलेन। सो त्यही भएर चाहिँ फुलमाला उहाँले लगाइदिइहाल्नु भयो होइन। अनि फुलमाला के के नै ठुलो जितेर आएको जस्तो भयो भन्नुभएको थियो कि त्यो चाहिँ त्यो चिजमा चाहिँ कसैलाई अब अप्ठ्यारो परेको छ भने चाहिँ मैले यहाँदेखि नै सरी भन्न चाहन्छु। मैले चाहिँ कसैले लगाइरहेको मालालाई चाहिँ झिकेर फाल्ने कुरो पनि भएन, हाम्रो संस्कारले पनि दिँदैन होइन। त्यही भएर यो चिज चाहिँ जस्ट यो एउटा अनप्लान्ड भएको चिजहरू हो।
पछि पल शाहले आफ्ना जीवनका ती भुलाउन लायक पलहरूलाई चाहिँ मजाले सेयर गरेका छन् कार्यक्रममा। सायद तपाईँले पनि अब त्यो कार्यक्रम हेर्नुभएको छ, प्रकाश सुवेदीको त्यो कार्यक्रम हेर्नुभएको छ भने धेरै कुरा तपाईँले पनि फिल गर्नु नै भएको होला।
फेरि त्यो पल सम्झन चाहन्न नै भन्न चाहन्छु। हजुर,
त्यसपछि पल शाहको नयाँ चलचित्र मायावी रिलिजको क्रममा रहेको छ। यो बारेमा तपाईँलाई अब थाहा छँदै पनि छ। उसो त अब अस्ति नै यो सिनेमा रिलिज भइसक्नुपर्ने हो दसैँमा, तर अब अरू सिनेमासँग जुझ्न नचाहे पछाडि यो सिनेमा पछि सर्यो। रामायण असफल भएको कारणले गर्दाखेरि पनि मायावीको निर्माण टिमले चाहिँ सिनेमा सार्नु नै बुद्धिमानी हुने ठानेर सिनेमा सार्यो। तर अब भने यो चलचित्र आगामी फागुन 14 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको छ। मायावी महाशिवरात्रिको उपलक्ष्यमा मायावीलाई फागुनमा रिलिज गरिँदैछ। दर्शकवृन्द, अब हेर्न बाँकी छ कि यो सिनेमा मायावीले भने पल शाहको सिने करियरलाई चाहिँ कहाँ पुर्याउने हो त। रामायणले सोचे अनुरूपको व्यापार गर्न नसके पछाडि धेरैले चाहिँ सिनेनगरीमा पल शाहको अब करियर, सिने करियर सकियो नै भनेर भन्न समेत भ्याएका थिए। मात्रै होइन कि उनले काम गर्ने पक्का भएको सिनेमा, उनले साइन समेत गरिसकेको सिनेमाबाट पनि भनौँ न कल्लीबाट पनि उनलाई निकालिएको थियो। सिनेमाको निर्माण टिमले खबर नै नगरिकन पललाई कल्लीबाट हटाएको थियो। पछि उनको ठाउँमा सौगात मल्ललाई सिनेमामा लिइयो। अब यो विषयमा पनि पल शाहले केही बोलेका छन् कार्यक्रममा। विशेष गरेर पलसँग केही नायिकाहरू र केही कलाकारहरूले चाहिँ काम गर्न नमानेका कारणले गर्दाखेरि सिनेमाबाट पल शाहलाई हटाउनु परेको भनेर चाहिँ सिनेमाको निर्माण टिमले केही मिडियाहरूमा बोलेका पनि थिए। र अब यो विषयमा पल शाहले को को कलाकारले, को को नायिकाले चाहिँ आफूसँग काम गर्न नमानेको हो त, नामै तोकेर भन्न पनि निर्माण टिमलाई चुनौती दिएको छ। नत्र भने कसैको भनौँ न यो व्यक्तिगत जीवनमा असर गर्ने गरी, कसैको करियरमा असर गर्ने गरी यसरी अभिव्यक्ति नदिन पनि उनले सुझाएका छन्। र आफूलाई सिनेमाबाट निकालिएको जानकारी पल शाहले चाहिँ मिडियामा आएका खबरहरू हेरे पछाडि मात्रै थाहा पाएका थिए। निर्माण टिमले उनलाई जानकारी नै नगराइकन चाहिँ सिनेमाबाट पल शाहलाई किक आउट गरेको थियो।
सायद उहाँसँग प्रमाण छ भने चाहिँ भनिदिनुहोस्। अझै अहिले पनि भन्छु म अझै तपाईँलाई चाहिँ कसले चाहिँ खेल्दिनँ भन्यो तपाईँसँग, पल शाहसँग कसले खेल्दिनँ भन्यो र किन खेल्दिनँ भन्यो त्यो भनिदिनु होला। तपाईँले चाहिँ 20वटा न्युजमा गएर चाहिँ इन्टरभ्यू दिनुको साटो मलाई भेटेर भने भए इजी हुन्थ्यो होला। पलजी तपाईँसँग चाहिँ उहाँले काम गर्नु मान्नु भएन, तपाईँलाई हामीले लिन सकेनौँ, ठिक छ नेक्स्ट टाइम काम गरौँ भने चाहिँ मैले मानिहाल्छु नि होइन।
तसपनि यति बेला पल शाहका बारेमा सिनेमानगरीमा अनेक किसिमका गसिपहरू चल्ने गरे पनि पल आफू भने काममा नै फोकस गरिरहेको भनेर बताउँछन्। उनी पछिल्लो समयमा पनि सदाझैँ म्युजिक भिडियोमा नै व्यस्त छन्। उनीसँग अब केही नयाँ चलचित्रहरूको काम पनि आइरहेको छ, नयाँ चलचित्रको तयारी पनि गरिरहेका छन्। पल शाहको भनौँ न मायाका रङहरू, मोहर लगायतका चलचित्रहरू उनी आबद्ध भइसकेका छन्, उनले कन्ट्र्याक्ट गरिसकेका छन् यी चलचित्रका लागि भने अर्को एउटा अनटाइटल प्रोजेक्टमा पनि उनी प्यारलली काम गरिरहेका छन् पल शाह यति बेला। जे होस्, अब पल शाह म्युजिक भिडियोहरूमा एकदमै हिट छन्, करोडौँ करोड भ्युज युट्युबमा प्राप्त गर्ने गरेका छन्। उनको म्युजिक भिडियोले गीतहरू पनि हिट भएका छन्। तर उनको सिनेमाले भने खासै कमाल गर्न सकिरहेको छैन। पूजा सार्की हिट भयो तर त्यसको क्रेडिट पल शाहले पाएनन् भने यता रामायणले राम्रो गरेन, त्यसको क्रेडिट चाहिँ पल शाहलाई गयो। अब हेर्न बाँकी छ कि उनको आगामी सिनेमा मायावीले चाहिँ के गर्ने हो त। आशा छ कि यो सिनेमाले पक्कै पनि पल शाहलाई इन्डस्ट्रीमा फेरि पनि एउटा लाइमलाइटमा मजाले ल्याउनेछ। म्युजिक भिडियोको किङ मात्र होइन, सिनेमाको किङ पनि पल शाहलाई बनाउनेछ, त्यो अपेक्षा गर्न सकिन्छ। र स्टार नायकको सूचीमा उनलाई फेरि पनि उभ्याउनेछ यो चलचित्र भन्ने अपेक्षा गरौँ। यसै पनि अब यति बेला सिनेमानगरीमा नयाँ नयाँ स्टारहरू जन्मिरहेका छन्, नयाँ नयाँ रेकर्डहरू पनि सिनेमाले बनाइरहेका छन्, नयाँ नयाँ मेकरहरूले पनि तहल्का मचाइरहेका छन् सिनेमानगरीमा। अब यो बेला पल शाहले भने के गर्ने हो, उनको सिनेमाले के गर्ने हो, त्यो चाहिँ हेर्न बाँकी छ। मजाको टिभीको तर्फबाट भने नायक पल शाहलाई सदा चाहिँ यसपालि पनि मजाको शुभकामना छ, मजाको बधाई छ। उनको चलचित्र मायावीले कमाल गरोस्, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। र आज चाहिँ अलिकति स्वास्थ्यमा पनि समस्या भएको कारणले गर्दाखेरि, घाँटी पनि ठिक नभएको कारणले गर्दा आज अरू विषयमा बोलिएन, आज पल शाह विशेष नै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छ भने आजै सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजलाई मजाको टिभीको भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।